2 दशकसम्म सुनसान उद्योग पलाउन थाल्यो, सञ्चालन हुने आशा। बुटवल धागो कारखाना बिउत्याउने बालेन सरकारको प्रयास। राइट सञ्चार, देशको मुहार। रूपन्देहीको बुटवल स्थित ऐतिहासिक बुटवल धागो कारखानालाई पूर्ण क्षमतामा सञ्चालन गर्ने प्रक्रिया औपचारिक रूपमा अघि बढेसँगै लामो समयदेखि ठप्प बनेको औद्योगिक वातावरणमा नयाँ तरङ्ग पैदा भएको छ। 2 दशकभन्दा बढी समयदेखि बन्द अवस्थामा रहेको यो राष्ट्रिय गौरव बोकेको उद्योगलाई बेउत्याउन सरकारले सुरु गरेको सम्पत्ति तथा दायित्व मूल्याङ्कनको काम तीव्र पारिएपछि स्थानीयवासी, उद्योगी तथा व्यवसायीहरूमाथि खुसी र उत्साह छाएको छ। काठमाडौँ महानगरमा उल्लेख्य प्रशासनिक तथा विकासप्रेमी छवि बनाएर राष्ट्रिय राजनीति र शासन सत्ताको नेतृत्वमा पुगेको बालेन नेतृत्वको सरकारले देशका रुग्ण तथा बन्द अवस्थामा रहेका सरकारी उद्योगलाई पुनः सञ्चालन गरी राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने नीति अख्तियार गरेको छ। सोही नीति अनुरूप बुटवल धागो कारखानाको भौतिक अवस्था, मेसिनको प्राविधिक स्थिति, बजारको सम्भावना र उद्योगलाई पुनः सञ्चालनमा ल्याउने आवश्यक पर्ने वित्तीय लगानीको अध्ययन सुरु भएपछि अलपत्र परेको उद्योगले पुनर्जीवन पाउने आशा पलाएको छ। कारखानाको वास्तविक आर्थिक तथा भौतिक अवस्था पत्ता लगाउन र भविष्यको कार्यदिशा तय गर्नका लागि बुटवल धागो कारखाना लिमिटेडले हालै एक सार्वजनिक सूचना जारी गर्दै उद्योगसँग सम्बन्धित जुनसुकै दाबी, बक्यौता तथा हर हिसाब भए पेश गर्न सरकारवालाहरूलाई आग्रह गरेको छ। विभिन्न अदालत वा अन्य निकायहरूबाट भएका फैसला वा निर्णय बमोजिम लेनदेन बाँकी रहेको हर हिसाब भए सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र बुटवल 10 स्थित उद्योग परिसरमा पुगेर आधिकारिक दाबी पेश गर्न कारखाना व्यवस्थापनले स्पष्ट पारेको छ। यसका साथै उद्योगलाई तिर्न वा बुझाउन बाँकी रहेका व्यक्ति, फर्म तथा सरकारी वा गैर सरकारी निकायलाई समेत तत्काल सम्पर्कमा आएर बक्यौता फर्च्यौट गर्न भनिएको छ। तोकिएको 21 दिनको समय अवधिभित्र कुनै पनि दाबी वा निवेदन नपरेमा प्रचलित कानुन अनुसार प्रक्रिया अघि बढाइने र उक्त अवधिभन्दा पछि परेका निवेदन वा उजुरीमा कुनै पनि दाबी नलाग्ने स्पष्ट पारिएको छ। यस कदमले कारखानाको दायित्व यकिन गर्न र भविष्यमा आउन सक्ने कानुनी तथा वित्तीय जटिलताहरूलाई पहिले नै समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। नेपाल सरकार मन्त्रीपरिषदको 2082 वैशाख 15 गतेको निर्णय अनुसार अर्थ मन्त्रालयबाट खटिएको उच्चस्तरीय विज्ञ टोलीले कारखानाको सम्पत्ति तथा दायित्वको सूक्ष्म मूल्याङ्कन गरिरहेको छ। अर्थ मन्त्रालयका वरिष्ठ अधिकारी कृष्ण कुमार भट्टराईको नेतृत्वमा गठित 5 सदस्यीय प्राविधिक टोलीले गत असार 5 गतेदेखि कारखानाको स्थलगत अध्ययन तथा निरीक्षण कार्य सुरु गरेको थियो। यस टोलीमा विषय विज्ञता हासिल गरेका 2 जना, सिभिल तथा मेकानिकल इन्जिनियर 2 जना, अनुभवी चार्टर एकाउन्टेन्ट 1 जना र कानुन विज्ञ 1 जना समावेश छन्। यो टोलीले प्रारम्भिक अध्ययन सकेर फर्किएपछि पनि पटक पटक कारखाना परिसर पुगेर विभिन्न प्राविधिक, आर्थिक तथा कानुनी पक्षहरूको गहिराईमा पुगेर अध्ययन जारी राखेको छ। टोलीलाई कारखानाका ठूला भवन, मेसिनरी उपकरण, उत्पादन पूर्वाधार, वर्तमान बजारको माग र सम्भावनाका साथै पुनः सञ्चालनका लागि आवश्यक पर्ने नयाँ पुँजी र प्रविधिको मूल्याङ्कन गरी करिब 2 महिनाभित्र सरकार समक्ष पूर्ण प्रतिवेदन बुझाउने कार्यदेश दिएको छ। सरकारी टोलीका अतिरिक्त निजी क्षेत्रका प्रतिष्ठित उद्योगी, व्यवसायी र विदेशी प्राविधिकहरूले समेत यस कारखानामा चासो देखाउन थालेका छन्। सरकार निकटका केही व्यवसायीहरूले भारतीय प्राविधिक विज्ञहरूलाई समेत बुटवल ल्याएर कारखानामा रहेका पुराना मेसिनहरू मर्मत गरेर चलाउन सकिने वा नसकिने, नयाँ प्रविधि थप्दा लाग्ने अनुमानित लागत तथा उत्पादन पछिको बजार सम्भावनाका विषयमा छुट्टै अध्ययन अघि बढाएका छन्। बुटवल धागो कारखानाका निमित्त प्रमुख तथा प्राविधिक अधिकृत डोलराज शर्माका अनुसार ड्यु डिलिजेन्स अडिट टोलीले प्रारम्भिक चरणदेखि नै कारखानाको सूक्ष्म अध्ययन गरिरहेको छ भने अर्कोतर्फ निजी क्षेत्र र प्राविधिक टोलीहरूको बाक्लो उपस्थिति हुनुले उद्योग पुनः सञ्चालनको वातावरण परिपक्व बन्दै गएको संकेत गर्छ। सरकारले आन्तरिक तयारी तीव्र बनाएकाले यसपटक उद्योग साँच्चीकै सञ्चालनमा आउनेमा स्थानीय उद्योगीहरू आश्वस्त देखिन्छन्।
2039 चैत्र 3 गते निर्माण कार्य सुरु भई 2048 वैशाखदेखि व्यावसायिक उत्पादन थालेको बुटवल धागो कारखाना तत्कालीन समयमा नेपालको औद्योगिक विकासको एउटा प्रमुख स्तम्भ थियो। देशलाई कपडा तथा धागो उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ तत्कालीन राजा वीरेन्द्रको अवधारणामा स्थापना गरिएको यो कारखाना बुटवल औद्योगिक क्षेत्रभित्र कुल 144 रोपनी क्षेत्रफलमा फैलिएको छ, जसको औद्योगिक क्षेत्रको करिब 1/3 भूभाग ओगट्छ। स्थापना कालमा अत्याधुनिक मानिएका प्रविधि र संरचना रहेको यो उद्योग व्यवस्थापकीय अक्षमता, अनुचित राजनैतिक हस्तक्षेप, फितलो नेतृत्व र कर्मचारीहरू बीचको निरन्तरको विवादका कारण थलिँदै गएर अन्ततः 2064 फागुनदेखि पूर्ण रूपमा बन्द भएको थियो। पछि 2066मा तत्कालीन सरकारले कारखानामा कार्यरत 402 जना कर्मचारी तथा श्रमिकहरूलाई नियमानुसारको सेवा सुविधा र उपदान दिएर विदा गरेपछि उद्योग पूर्ण रूपमा निष्क्रिय बनेको थियो। हाल यो विशाल औद्योगिक परिसरमा केवल 3 जना प्रशासनिक कर्मचारी र 2 जना सुरक्षाकर्मी मात्रै कार्यरत छन्, जसले विशाल संरचनाको हेरचाह गरिरहेका छन्। दुई दशकदेखि खण्डहर जस्तै बनेको यस कारखानालाई पुनः बिउत्याउने सरकारी तत्परताप्रति स्थानीय उद्योगी व्यवसायीले स्वागत त गरेका छन्, तर विगतका अनुभवलाई सम्झिँदै उनीहरूले सचेत पनि गराउन छाडेका छैनन्। विगतमा पनि विभिन्न सरकारहरूले दर्जनौं आयोग, समिति र अध्ययन टोली बनाएर अध्ययन, अनुगमन र मूल्याङ्कनमै सीमित राख्ने तर ठोस नतिजा नदिने परिपाटी दोहोरिएकाले यसपटक ठोस सञ्चालन मोडालिटी स्पष्ट पारेर काम अघि बढाउन उनीहरूले माग गरेका छन्। बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष एवं केन्द्रीय सदस्य हरिप्रसाद अर्यालले धागो कारखाना सञ्चालनको विषय केवल राजनैतिक भाषण वा सस्तो प्रचारको विषय नभई देश समग्र आर्थिक विकाससँग जोडिएको महत्त्वपूर्ण मुद्दा भएको बताएका छन्। सरकारले स्पष्ट कार्ययोजना र मोडेल तय गरेर मात्रै अघि बढ्नुपर्ने स्थानीयको सुझाव छ। अर्का स्थानीय उद्योगी तथा नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका महासचिव शिव गेवालीले सरकार आफैले प्रत्यक्ष रूपमा उद्योग चलाउने पुरानो र असफल प्रणाली भन्दा विश्वव्यापी रूपमा सफल सिद्ध भएको 3P साझेदारी अन्तर्गत उद्योग चलाउनु पर्ने बताउँछन्। उनले विगतमा जस्तै राजनैतिक पहुँचका आधारमा अयोग्य व्यक्तिलाई अध्यक्ष वा प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेर पुनः उद्योगलाई घाटामा लैजाने गल्ती दोहोरिन नहुने चेतावनी दिएका छन्। व्यावसायिक दक्षता भएका व्यक्तिलाई स्पष्ट लक्ष्य दिएर खुल्ला प्रतिस्पर्धाबाट CEO नियुक्त गर्नुपर्ने र उसको कार्य सम्पादनको निरन्तर अनुगमन सञ्चालक समितिले गर्नुपर्ने गेवालीको सुझाव छ। विगतमा नेपाली धागोको स्वदेशी तथा विदेशी बजारमा उच्च माग हुँदाहुँदै पनि केवल राजनैतिक हस्तक्षेप र व्यवस्थापकीय कमजोरीका कारण उद्योग धराशयी बनेको उनले बताएका छन्। साथै उनले नयाँ व्यवस्थापन पूर्ण रूपमा व्यावसायिक र राजनैतिक दबाव मुक्त हुनुपर्नेमा जोड दिएका छन्। बुटवल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं धागो कारखानामा स्थानीयको तर्फबाट सेयर लगानी गरेका अनुभवी व्यवसायी जीवन प्रसाद ओझाले कारखानामा रहेका भौतिक पूर्वाधार अझै पनि अत्यन्तै मजबुत र उपयोग गर्न सकिने अवस्थामा रहेको दावी गर्छन्। उनका अनुसार चीनबाट ल्याइएका धेरैजसो मेसिन तथा उपकरणहरू सामान्य मर्मत सम्भारपछि पुनः चलाउन सकिने स्थिति रहेको दावी गरिरहेका छन्। केही मेसिनहरू थपेर उत्पादन क्षमता बढाउन सकिने उनको भनाइ छ। ओझाले नेपालको समग्र वस्तु तथा कपडा उद्योगलाई पुनरुत्थान गर्न एउटा बृहत औद्योगिक श्रृङ्खलाको अवधारणा अघि सारेका छन्। बाँकेमा पुनरुत्थान गर्न सकिने कपास खेती र बुटवल धागो कारखानाको धागो उत्पादन र बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योगलाई आपसमा जोडेर एउटै एकीकृत सञ्जालको रूपमा सञ्चालन गर्न सकिने उनको भनाइ छ। यसबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारी तथा विद्यालयका विद्यार्थीहरूका लागि आवश्यक पर्ने कपडा स्वदेशमै उत्पादन गर्न सकिनेछ, जसले देशभित्रै ठूलो बजार सुनिश्चित गर्नेछ भने बचत भएको धागो भारत तथा अन्य छिमेकी मुलुकमा निर्यात गर्न सकिनेछ। बालेन नेतृत्वको सरकारले अङ्गीकार गरेको आत्मनिर्भर नेपाल र औद्योगिक पुनर्जागरणको नीति अन्तर्गत बुटवल धागो कारखानाको पुनरुत्थानलाई उच्च प्राथमिकतामा राखिएको छ। बालेन नेतृत्वको सरकारले मुलुकभित्रै रोजगारी सिर्जना गर्ने, सुशासन कायम गर्ने, व्यापार घाटा कम गर्ने र राष्ट्रिय पुँजीको सही उपयोग गर्ने लक्ष्यका साथ नीतिगत व्यावहारिक सुधारका कामहरू तीव्र पारिरहेको छ। सरकारी स्रोत साधनको दुरुपयोग रोक्दै अलपत्र परेका आयोजनालाई गति दिने बालेन सरकारको स्पष्ट नीतिकै परिणामस्वरूप दशकौंदेखि ओझेलमा परेको बुटवल धागो कारखानाको सम्पत्ति र दायित्व मूल्याङ्कनको कामले प्राथमिकता पाएको हो।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।